नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटेल। दुई तिहाई तागतको सरकार यसले दोस्रो पटक आफ्नो बजेट प्रस्तुत गरेको छ। बजेटका पक्षमा विपक्षीले विरोध गर्नु उसको धर्मै हो र प्रतिपक्षले यसको बचाउ गर्नु स्वाभाविक हो। यति हुँदाहुँदै पनि कता कता लोक रिझ्याइ बजेट ल्याएर वितरणमुखी भएको भनेर टिप्पणी भइरहेको छ। संसदमा यसको सैद्धान्तिक छलफल जारी छ। बजेटको कार्यक्रमले सत्तारूढ दलकै सांसदहरूलाई कस्तो बनायो? एक, सरकार सञ्चालनको कार्यशैली कस्तो भइरहेको छ? दुई, पार्टीभित्रको यो बेमौसमको बाजा किन बजिरहेको छ? तीन, र आम रूपमा जनअपेक्षा अनुसार सरकारले काम गर्न सकेको छ कि छैन भनेर स्वयं सत्तारूढ दलकै सांसदहरूलाई कस्तो भइरहेको छ? र अर्को एउटा पक्ष संसदभित्र त्यो पनि समानुपातिक र त्यसमाथि पनि महिला सांसदहरूलाई विभेद भयो भन्ने खालका गुनासाहरू पनि बेला बेलामा सार्वजनिक हुने गरेका छन्। आज हामी मूलतः पाँचवटा विषयलाई केन्द्रमा राखेर विद्यार्थी राजनीतिबाट उदय हुँदै प्रतिनिधि सभा सदस्य बन्नुभएकी रामकुमारी झाँक्रीसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
देश कस्तो छ माननीयज्यू?
यो त एकदमै अमूर्त प्रश्न भयो, कस्तो छ भनेर कसरी भन्ने,
तपाईँ हामी आराम छौँ। देश त्यस्तो आरामको गतिमा चले जस्तो नचले जस्तो के कस्तो अनुभूति छ तपाईँ आफैलाई?
यो त दृष्टिकोणमा भर पर्छ। कसैलाई एकदम गजब चलेको लाग्न सक्छ, कसैलाई एकदमै केही पनि भएको छैन भन्ने लाग्न सक्छ। वस्तुगत हिसाबले हेर्ने हो भने आर्थिक सामाजिक संरचना हाम्रो जस्तो छ, हाम्रो राजनीतिक पार्टीहरूमा जुन खालको चरित्र बनिरहेछ, हाम्रो नेतृत्वमा जुन खालको चरित्र छ र मूलत राजनीतिक पार्टीहरू सैद्धान्तिक हिसाबले जसरी एक प्रकारको स्खलित हुँदै गएका छन् त्यो हिसाबले भन्ने हो भने तमाम आलोचना गर्न सकिन्छ। तर यो संरचनाभित्र कसरी चलाछ भन्दा यो संरचना यस्तो संरचनाभित्र यसरी नै चल्थ्यो, चल्ने मध्येको व्यवस्थितै चलेको छ। किनभने योभन्दा फरक खालको अपेक्षा गर्न चाहिँ सकिन्न। हामीले राजनीतिक व्यवस्था बदलेका हौँ, समाजको चरित्र चाहिँ बदलिसकेका छैनौँ, स्वयं व्यक्तिका चरित्रहरू पनि बदलिएका छैनन्, झन् डरलाग्दा भएका छन्। त्यो हिसाबले चाहिँ भन्न सकिन्छ।
सरकार एउटा अविच्छिन्न अधिकारी उत्तराधिकार प्राप्त संस्था हो। त्यसले विगतको विरासतलाई निरन्तरता दिने भन्दा कुनै क्रम भङ्गता गरेको महसुस गर्न सकिन्छ? त्यो तपाईँ आफै गर्नुभएको छ।
यो
यसका नीति कार्यक्रमका हिसाबले, यसले गरेको डेलिभरीका हिसाबले आदि इत्यादिलाई जोड्न खोजेँ मैले।
क्रमभङ्ग भन्ने चिज पनि दृष्टिकोणमै भर पर्छ। एउटा संरचना बदल्दैमा भएका थुप्रै स्वामित्वसँगका प्रश्नहरू जब खण्डित भएका छन् त्यति बेला एक हिसाबले यो ठुलै क्रमभङ्ग मान्न पनि सकिन्छ। संविधान, नयाँ संविधान बनाइसकेपछि जब संविधान सभा मार्फत बनायौँ, हामीले कैयौँ नागरिकका अधिकारहरू संविधानमा मौलिक हकको हिसाबले, राज्यको दायित्वको हिसाबले, नीति निर्देशक सिद्धान्तको हिसाबले चाहिँ हामीले स्वीकार गरेका छौँ। त्यो हिसाबले यस्तो खालको अर्थव्यवस्था भएको मुलुकले लोक कल्याणकारी राज्यको अवधारणाभित्र जे डेलिभरीको प्रयत्न गरिरहेछ त्यो हिसाबले विगतमा भएभन्दा बेटर अवस्था नै भइरहेको हो। यसलाई फेरि केही पनि भएको भन्न चाहिँ मिल्दैन, किनभने यहाँ अघि तपाईँले यो पाँचवटा विषयहरूमा बजेटको कुरा पनि राख्नु भएको छ।
त्यसमा म क्रम छिर्छु। अहिले मैले अब तपाईँलाई एउटा शर्त राखेर प्रश्न गरेँ, तपाईँले दृष्टिकोणमा भर पर्छ, दृष्टिकोणमा भर पर्छ भन्नुभयो, त्यो स्वाभाविक छ।
त्यही विषयमा पनि मैले
आम मानिसको अपेक्षालाई शर्त राखेर प्रश्न गरियो भने यो सरकारले कस्तो काम गरिरहेछ त? त्यसो भए अब सरकारबाट छिरे मलाई आम मानिसको अपेक्षासँग मैले जोडेँ है।
अब आम मानिसका प्रश्नहरू पनि आफैमा सार्वभौम प्रश्न त हुन्, तर ती सबै त्यत्तिकै वैध प्रश्न हुन् कि होइनन् भन्ने कुरा त भइ नै हाल्छ। किनभने हाम्रोमा बिहान उठेपछि 5 बजेबाट बेलुकी नसुतुन्जेलसम्म हाम्रा मेनस्ट्रिम मिडिया, सोसल मिडियाबाट जे हामीले इन्जेक्ट गरिरहेको हुन्छौँ, मूलत समाजमा मान्छेहरूले त्यही कुरालाई दृष्टिकोण बनाएको हुन्छ। त्यसो भए भएर छुट्टै स्वतन्त्र विश्लेषण गर्ने नागरिक समाज, एकदम बुद्धिजीवी वर्ग हो समाजमा, जुनसुकै समाजमा पनि। तर त्यो चाहिँ सबभन्दा पहिले त्यो चाहिँ अलि धेरै अलि प्रभावित हुन्छ मेनस्ट्रिम मिडियाबाट ओपिनियन बनाइएका विषयहरू, सोसल मिडियामा जुन वेब क्रिएट भइरहेको हुन्छ हो त्यस्तो विषयमा नेपालको नागरिक समाज र विद्वान वर्ग चाहिँ सबभन्दा धेरै प्रभावित भएको देख्छु मैले। त्यसो भए भएर ती सबै प्रश्नहरू, जनआकाङ्क्षाहरू जनताकै तहमा हुन् कि केही मान्छेका प्रश्न हुन् भन्ने कुरा मैले चाहिँ जहिले पनि त्यस्तो प्रश्न गर्दै गर्छु।
किनभने दूरदराजमा बस्ने मान्छेहरू जसको भुइँचालोपछि घर बनेको छैन उहाँहरूको गुनासो सामान्य छ, तर जुन मान्छेले पटक पटक सप्ताहमा कोर्ट फेरि फेरि अवसर ल्याएछन् तिनीहरूको असन्तुष्टि डर लाग्दछन्। त्यसो भएर तिनलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ पनि दृष्टिकोणको प्रश्न, अनि उसले के स्वार्थले भनेको छ अनि उसको स्ट्यान्ड पोइन्ट कहाँ हो भन्ने आधारमै दृष्टि।
आलोचनात्मक चेत भएको एउटा आम मानिस ऊ सन्तुष्ट छ यो सरकारले गरेको कामबाट? त्यसो भए
सन्तुष्टि त नहोला, किनभने मान्छे
अथवा जे भइरहेको छ ठिकै गतिमा छ भनेर ऊ चुप लागेर बस्ने अवस्था।
स्वभावैले यस्तो छ, सरकारलाई त एउटा मौका त दिनुपर्छ नि, किनभने ओभरनाइट हुने परिवर्तन त हामीले राजनीतिमा व्यवस्थाको मात्रै परिवर्तन पनि भएन। हामीले 7 सालदेखिको निरन्तर प्रयत्न पछाडि 70 वर्षमा एउटा टुङ्गोमा पुर्यायौँ भने अनि यो आर्थिक सामाजिक रूपान्तरणको पाटो त त्योभन्दा डरलाग्दो कुरा हो। त्यसले गर्दा आज मैले के पाएँ र के पाइनँ भन्ने कुरा चाहिँ यो अब्जेक्टिभ हिसाबले हेर्नुभन्दा यसका सब्जेक्टिभ, यसका पृष्ठभूमिमा, यसका राजनीतिक र सैद्धान्तिक मान्यताहरूमा हामीले के के कुरा पायौँ र अब हाम्रो डिपार्चर कता हुन्छ भन्ने कुराबाटै हेर्नुपर्छ। त्यसो
एकपटक सम्झ्यौँ यसरी, जनताले त जे मागेको थियो त्यही लगभग नेपाल कम्युनिस्ट पार्टीलाई दिएकै हो। भोट मागेको थियो, मत दिनुहोस् हामीलाई धेरै भनेको थियो, त्यो त दिए।
ओके।
झन्डै झन्डै दुई तिहाईमा 10 सिट न कम हो, त्यति त दिए। उसको अपेक्षा नै हिजो अल्पमतका अरू सरकार हुँदा, मिलाएर गराउनु पर्ने सरकार हुँदा, आज यो सरकार हुँदा नीतिगत रूपमा यसले सुधार गरौँला, गर्दै गरेन, मेरो आलोचनै होइन। यसले गर्ने कामको जुन शैली छ नि, कार्यशैली, गति र कतिपय मन्त्रीहरूको अथवा नेता अथवा त्यो तालुकवालाहरूको मती, गति र मतीबीच तारतम्य नमिले जस्तो कता कता एउटा विकास खर्चलाई इन्डिकेटर मानौ, त्यो पनि विगतकै जस्तो ढर्रामा सीमित हुने अवस्था हो भने फरक के मात्रै त्यतिकै एउटा
ओके, यसमा तपाईँको भनाइसँग मैले असहमति जनाउनु पर्ने कुरा छैन, किनभने हाम्रा इन्स्टिट्युसनहरू एकदमै परम्परागत छन् र डेलिभरीमा भन्दा आफ्नो राइट खोज्ने, आफूलाई अवसर खोज्ने र आफूलाई पाएक पर्ने कुराहरू ज्यादा गर्ने हाम्रो इन्स्टिट्युसन छ। अनि त्यो इन्स्टिट्युसन भनेको मूलत ब्युरोक्रेसी हो र त्योसँग जोडिएका अरू चिजहरू छन्। अनि हाम्रा मन्त्रीहरू पनि त्यहाँ गएर उनीसँग ललीमा बोली मिलाएकै देख्छु म। त्यसो भएर उहाँहरूले पनि छुट्टै डिपार्चर गर्ने हिसाबले काम गर्न नसकेको कुरो त सत्य हो। र तेस्रो कुरो, आफूले जे कुरा गरिरहेछौँ त्यो कुराको बारेमा आफूले राम्रो काम, सरकारले गरेको कामलाई ग्लोरिफाई गर्नुभन्दा समाजमा सरकारप्रति आलोचना भइहाल्छ, स्वाभाविक छ र सरकारलाई आलोचना गर्नु पनि पर्छ, किनभने डेमोक्रेसीमा आलोचनाले नै सही ठाउँमा लान्छ। सरकार चाहिँ आफूले गरेका कामलाई ग्लोरिफाई गर्नुभन्दा नागरिक समाज या जोसुकैबाट भएका आलोचनाहरूको खण्डन मण्डनमा ज्यादा समय व्यतीत गरेको छ। त्यसकारण त्यो क्रियात्मक, क्रियाको प्रतिक्रियात्मक ट्रेन्ड छ सरकारको, चाहे प्रधानमन्त्रीको होस्, चाहे सरकारको प्रवक्ताको होस्, चाहे सल्लाहकारको होस्, चाहे अरू मन्त्रीको, उहाँहरूले चाहिँ आफूले गरेको राम्रो कामलाई आलोचनाहरू ग्राह्य छन्, आलोचनालाई हामी स्वागत गर्छौँ भनेर आफ्नो काम ग्लोरिफाई नगरेर उहाँहरू चाहिँ के गर्नुहुन्छ भने रियाक्टिभ, प्रतिक्रियात्मक हिसाबले उहाँहरू ज्यादा, मैले सरकारभन्दा पार्ट अफ the सरकार, म त्यो सरकारसँग सम्बन्धित दलको सदस्य पनि हुँ, त्यो हिसाबले त्यसको जिम्मेवारी मैले पनि थोरै बहुत बोक्नुपर्छ भागअनुसार। तर मूलत सरकारभन्दा हामीले मन्त्री परिषद अनि त्यसका सल्लाहकार आदि इत्यादि के के भन्छौँ नि नेपाल सरकार हो, त्यो अङ्गमा हुने मान्छेहरूको रियाक्सनरी, रियाक्टिभ एउटा एप्रोचको कारणले चाहिँ बढ्ता आलोचना भएको हो भन्ने चाहिँ मेरो ठाउँमै छ। र तपाईँले अघि मलाई प्रश्न गर्दै राखिएका कैयौँ प्रश्नहरू आजका सनातनी भइरहेका र यसलाई बदल्न नसकिएको या नखोजिएका दुईटै कुरा सँगसँगै छन्।
डेमोक्रेसीमा सरकार चलाउँछ पार्टीले, पार्टीले निर्देशन देला, त्योसँग सम्बन्धित मन्त्रालयगत हेर्ने विभागहरू पनि हुन्छन्, तिनीहरूले सघाएर अझ पर्फर्मेन्स राम्रो बनाउने काम पनि हुन्छ। त्यो हुन्न,
भनिन्छ त्यस्तो, तर गरिएको चाहिँ छैन।
कम्युनिस्ट पार्टीभित्र त्यो अभ्यास छैन। अहिले पार्टीले सरकार चलाएको छैन।
ओके, पहिला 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 गरिन्थ्यो, तर यसपटक चाहिँ कस्तो भयो भने एकता प्रक्रियाले भनेर हामी पार्टीलाई डिफङ गरिरहेछौँ, पार्टी फङ्सनलेस छ। अनि सरकारले पार्टी चलाएको हो या सरकार बाहेक केही पनि छैन, बाँकीहरू मिथ हो भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। यो चाहिँ मेरो आफ्नो गम्भीर आलोचना हो पार्टीप्रति। म आफै जुन पार्टीमा छु त्यहाँ मैले मेरो आफ्नो बैठक त बसेको छैन, तर मेरो आफ्ना अभिमतहरू दर्ज गरिरहेको छु। त्यसो भए भएर कम्युनिस्ट पार्टीमा मात्रै होइन, दलीय व्यवस्था भएका सबै डेमोक्रेटिक सिस्टमहरूमा सरकारले नै दल सञ्चालन गर्ने होइन कि दलले सरकार सञ्चालन गर्ने हो, एक्सेप्ट अमेरिकन सिस्टम जस्तो बाहेकमा। तर हामी कहाँ चाहिँ अहिले के भयो भने पार्टी र प्रधानमन्त्री एउटै व्यक्ति भएर पनि आपत्ति होइन, त्यस्तो त हुन्छ। तर उही मोदीले जेसीको गरे, अमितलाई गृहमन्त्री बनाएर आफू प्रधानमन्त्री भएको चलि नै रहेछ, यस्तै बनाऊ भन्ने पनि त्यो मोडल पनि होइन। त्यसका पनि आफ्ना केही पार्टीका सार्वभौम आफ्ना नियमहरू पनि छन्। तर त्यसलाई चाहिँ अत्यधिक केन्द्रीकरण गरेर पार्टी डिफङ हुने कुरा चाहिँ हाम्रो लागि सबभन्दा दुःखद कुरा हो र त्यसले सरकारले गरेका सही काम पनि कार्यकर्ताको पार्टीको पङ्क्तिबाट जनताको बिचमा डेलिभरी गर्न नसकेको कुरा सत्य हो। जस्तो अहिले तपाईँले भन्दै गर्दा म बजेटको अहिले सैद्धान्तिक छलफलबाट म फर्किँदैछु यहाँ। अहिले योजनाका मन्त्रालयगत विषयगत योजनाका बुकहरू बाँडिएको छ, ती कसरी आए मेरा गम्भीर प्रश्नहरू छन्। सायद हाम्रो समितिमा हामी छलफल होइन त कुन कसले ओनरसिप लिन्छ भनेको कोही मान्छे कोटधारी, कोही मान्छे पावरफुल शक्तिशाली, अमुक मान्छेको निकटस्थ र शक्तिशाली मान्छेहरूको निकट अनि शक्तिशाली मान्छेहरूको बिचमा व्यापक योजना पर्ने र यसका न्यायोचित वितरण नहुने कुरा चाहिँ देखिन्छ।
थाहै छैन त्यो पनि। अथवा झरो भन्दैन भने त आशैपाशै भन्नु
त्यसले गर्दा फेर्ने कुरा यहाँ हो। यदि पार्टी भएको भए यो कुरा फेरिन्थ्यो होला, तर पार्टी बेस तपाईँको पार्टी चाहिँ खासमा डिफङ भएको भएर व्यक्तिहरू शक्तिशाली हुने, व्यक्तिहरूले अझ बिचौलियाहरूलाई समेत शक्तिशाली बनाउने र बिचौलियाको सेटिङमा समेत यस्ता कामहरू हुने कुरा चाहिँ डरलाग्दो छ। त्यसो भए भएर मैले अगाडि भनेका सबै कुराहरू मध्ये यी हुँदै जाने चिज हुन्, तर डरलाग्दो र गर्न पर्ने तर नगरिएको पक्ष यो हो।
होइन। म सम्झिन्छु नि रामकुमारी झाँक्रीज्यू, माननज्यू, तपाईँ विद्यार्थी राजनीतिमा उदाएको, विद्यार्थी राजनीतिबाट उभार ल्याएको र मेन स्ट्रिम पोलिटिक्समा डोमिनेट गर्न सक्ने खालको ल्याकत राख्ने एउटा नेत्रीको रूपमा उदाउँदै हुनुहुन्थ्यो। त्यति मात्र होइन, कतिपय विद्यार्थी नेताहरूलाई त्यो रूपमा ट्याग लगाइन्थ्यो क्या हाम्रो तहको एक खालको पत्रकारितामा। तर आज यो तहको गल्नुपर्ने पार्टी मेन स्ट्रिममा पुगिसके पछाडि नि यो गुनासोले त युवा पुस्तालाई त निराशातिर धकेलेन भने के
ओके, त्यही भएर मैले यो कुरा एकदम सचेतनतापूर्वक आफूलाई कन्ट्रोल गरिरहेको छु। किनभने हो यो समाज
होइन? त्यो बेलाको रामकुमारी झाँक्री के सम्झिन्छौँ अखिलको अध्यक्ष हुँदाको?
होइन, यो समाज त हामीले बदल्ने हो, रूपान्तरण पनि गर्ने नै हो। तर यो रूपान्तरण गर्ने बल चाहिँ कहाँ भयो भन्दा बहुसङ्ख्यक मान्छेले सडकबाट तलबाट डिसिजन गर्ने बेलामा तपाईँले भने
मलाई अझै मजाले यो खालको कुरा नि मेन स्ट्रिम पोलिटिक्समा पुगेपछि नि एकदम उम्लेर आएको विद्यार्थी राजनीतिबाट आएका नेताहरू त्यहाँ पुगेपछि शिथिल केले बनाइदिँदो रहेछ यो भनिदिनुहोस् त।
जस्तै त्यहाँ ओके, मैले तपाईँलाई भन्दैछु होइन, तर तपाईँलाई मैले भन्दैछु होइन, यसमा मैले डिसिजन पहिला हामी सडकमा हुँदा हाम्रो बलशाली भइ नै हाल्यो। जब अहिले एउटा व्यक्तिमा सीमित मान्छेहरूमा र सीमित मान्छेलाई मन पराइएका मान्छेहरूका वरिपरि नीति नियम कानुन सारा चिज बन्ने र अत्यधिक सेन्ट्रलाइजेसन भएपछि हामी चाहिँ अहिले त्यो हस्तक्षेप गर्न नसकेको तपाईँले भनेको कुरालाई मैले स्वीकार्छु। किनभने हस्तक्षेप गर्न नसकेको कन्डिसनमा तपाईँले मलाई यस्तो फिल गर्नुभयो होला, सत्य हो। मेरो पार्टीको बैठक चाहिँ एक वर्षदेखि बस्दैन, बस्यो भने पनि त्यही निर्वाचन आयोगमा दर्ता गर्ने प्रयोजनको लागि सिग्नेचर क्याम्पेनिङ गर्न बसेदेखि मैले आफ्नो पार्टीमा आफ्नो एजेन्डा राख्न सक्दिनँ, मौका छैन। अनि बस भनेर हस्ताक्षर त बुझाएँ नि हामी 23 जनाले, तर त्यो कता च्यातेर रद्दीको टोकरीमा फालियो। मेरो पार्टीको दल पनि छ, म त्यसको सदस्य पनि हुँ। संसदीय दलमा व्यापक छलफल गरौँ, हाम्रा केही सरकारलाई रिकमेन्डेसनहरू छन्, केही हाम्रा गुनासाहरू छन्, हाम्रा केही भनाइहरू छन् भनेर त्यहाँ पनि मौका भएन। अब यस्तो हुँदा के हुने रहेछ भने बालुवाटारको घेराभित्र पार्टी सरकार सबै चिज त्यहाँबाट चल्दै गर्दा यति बेला हामीले चाहिँ एक हिसाबले केही गर्न नसकेको भनेर निरीहता प्रकट त म गर्दिनँ आज पनि, किनभने हामीसँग नै धेरै कुराको अपेक्षा जब गर्नुहुन्छ भने त्यसका प्रति पुरापुर म जिम्मेवार छु। तर अहिलेको ठ्याक्कै के गर्यौ भन्दा त ठ्याक्कै के त छलफल गर्ने, भाग लिने, यो बाहेक चाहिँ अब सनातनी काम बाहेक चाहिँ ठुलो कुरा गर्नेमा हाम्रो भूमिका रहेन, पार्टीभित्र पनि रहेन, संसदीय दलभित्र पनि रहेन। त्यो कारणले अब संसदीय फुल हाउसमा अनि समितिहरूमा आफूले गर्न पर्ने भूमिका खेल्न पर्ने जति स्पेस पाइन्छ त्यो प्रयत्न त गरिन्छ नै, गरेकै पनि छु। अनि अर्को कुरा दलीय व्यवस्थाभित्र कस्तो हुन्छ भने अब एउटा त व्यवस्थाभित्रको त्यो विभिन्न कर्नरहरू छन्।
अर्को कुरा जुनियर सिनियरका पनि धेरै कुराहरू हुन्छन्। त्यसले गर्दा कहिलेकाहीँ भने जस्तो आज कस्तो इस्यु छ जहाँ पार्लियामेन्टमा बोल्नुपर्छ, टाइम माग्दा बोल्न पाइँदैन कि। अब यो भएपछि मैले बोल्न खोजेको कुरा त त्यो आउटडेटेड हुन्छ नि, अर्को 5 दिनपछि बैठक भए त 4 दिनपछि।
ए अनि आम रूपमा मान्छेको बुझाइ त्यो बेलाको रामकुमारी झाक्ने अहिले यो पनि उही पारा भयो भन्ने खालको एक खालको छवि बन्ने बाध्यता।
हो, अब जस्तो सुन्नुहोस्, अब सुन्नु जुन अब शून्य समय भन्ने हुन्छ, जहाँ शून्य समयमा
मैले यहाँ त्यहाँ तपाईँलाई लिङ्केज गर्न खोज्दै थिएँ। अहिले पार्टीभित्रको त्यो अवस्था एक कारण हो, प्रचण्डले यही बेला एक खालको डिस्कोर्स चलाइदिने अवस्था बनाइदिनु भयो, एउटा अन्तर्वार्ताका कारण यो खालको दरार कता कता इन्चार्ज सह इन्चार्ज टुङ्ग्याउने मामिलाको सचिवालय बैठक पनि अब धकेलिँदै प्रधानमन्त्रीको युरोप भ्रमणपछि पुग्यो भन्ने खालका समाचार आइसके।
यस्तो
यो भएको बेमौसमको यो खालको तपाईँ भन्नुहुन्छ पार्टी डिफर्म छ, जसको असर इम्प्याक्ट रिफ्लेक्ट पिपुल तहमा देखियो, सरकार राम्रोसँग फङ्सन हुन नसकेर डेलिभरी छैन नि त, यो त सत्य हो फेरि।
हो
अनि यही बेला यो खालको हानाथापले अपेक्षा के गर्ने फेरि?
यस्ता कार्यतालिकाहरू त धेरै हामी मिच्दै आएका छौँ होइन। अब अर्को अध्यक्ष कमरेड प्रचण्डले के भन्नु हो, त्यस कारण कार्यतालिका सर्यो भन्ने कुरा कुनै नौलो लागेन मलाई। दोस्रो कुरा उहाँहरूको बिचमा पहिला सीमित मान्छेहरू बसेर गरिएका अन्डरस्ट्यान्डिङ हुन्। त्यो चाहिँ
चारजनाको सहमतिलाई पार्टीले ओनरसिपको रूपमा लिनुपर्छ भन्ने बाध्यता छ
अब किनभने 4 जना होइन 2 जनाले नै गरेको कुरा आज पार्टीले गरेको काम भइरहेछ नि त, 4 जना त धेरै भयो, त्यो त लिन परिहाल्यो। र उहाँहरूले गरेको कामको जिम्मेवारी मूलत उहाँहरूले नै लिनुपर्छ, त्यसका हामी साक्षी थिएनौँ। साक्षी नभएको कुरा कारणले त्यहाँ के भएको हो भन्न सक्ने अवस्था रहेन। पार्टी एकताको एउटा गुड कजको लागि र यहाँबाट हामी एउटा राम्रो डिपार्चर गर्छौँ भन्ने सङ्कल्पका लागि उहाँहरूले गरेका सहमतिहरू निर्णयहरू ठिकै हुन् भनेर हामी हिँडेको हो। यसबारेमा म यति नै भन्छु। यो मौसमी या बेमौसमी यो कताबाट आयो भन्ने कुरा स्वयं प्रधानमन्त्रीले अन्डरस्टुड कुरा थियो, यो कागजमा पहिले भएको सार्वजनिक कुरा हो भन्नुभएको छ, गत वर्ष नै सार्वजनिकै कुरा थियो भन्नुभएको छ। अब त्यसको लागि चाहिँ अर्का अध्यक्ष कमरेडले त्यसलाई रिमाइन्ड मात्रै गराएको होला भन्ने म अनुमान गर्छु।
मात्रै। मैले यहाँ अरू पार्टीका सदस्यहरूको भूमिका के हुने, त्यो नेताले जे बोलिदियो त्यसैलाई ठिक छ भनेर ल्याप्चे लगाइदिने बाहेक वा परिस्थिति अनुसार निर्णयहरू परिवर्तन पनि हुन सक्ला नि, त्यसमा भूमिका हुन्न या तपाईँहरूलाई अनुशासनको नाममा नतिलाउने काम नै भयो अभिव्यक्तिमा?
यस्तो छ यो कति मेरो विचारमा 100-150 वर्ष अगाडिको एउटा कुनै इम्पेरियलको एउटा कथा होला,
कुन इम्पेरियलको? हिटलरतिरको?
पुरानो कोर्समा चाहिँ पढ्नु पनि भएर छ, the imperial new cloth भन्ने।
ए
अनि त्यो कथामा कथाको चाहिँ लामो कथा छैन, तर त्यहाँ इम्पेरियर चाहिँ एकदम नाङ्गै हिँडेको कुरा एकजना बच्चाले मात्रै भन्छन्, अरू सबैले उहाँलाई लागेको लुगा सुहाएको छ भन् जस्तै। अब आज चाहिँ हामीले आलोचना होइन, त्यही इम्पेरियर न्यू क्लोथकामा परेडमा जम्मा भएका मान्छेहरू जस्तै देखिन्छ। तर म चुनौतीका साथ भन्न सक्छु यी सारा चिज गलत भइरहेछन् र म सरकारको बारेमा सरकारले गरेका काम कुनै सुरवीरले योभन्दा धेरै गर्दैन थियो भन्ने कुरामा म ढुक्क छु। तर यो काम चाहिँ पार्टीमा र जनताको बिचमा स्थापित गर्ने काम पार्टी नभएर यो भएको छ र अझै राम्रो काम हुन सक्थ्यो, पार्टी डिफङ भएर भएको छ भन्ने कुरामा म त्यत्तिकै विश्वस्त छु र आफ्ना ओपिनियन, आफ्ना विचार, अभिव्यक्ति र आफ्ना डिफ्रेन्सेसहरू पनि राख्दै आएको छु। त्यसो भएर यो आज के छ, इम्पेरियर, त्यही इम्पेरियर जुन नाङ्गै परेड खेल्दै सहरमा हिँडेका थिए तिनलाई सबैले कस्तो राम्रो वा सुहाएको लुगा हो भनेर भनिरहेको थिए। एकजना बाल बच्चाले चाहिँ परेड सकिएको अन्तिम बेला चाहिँ ए इम्पेरियर त किङ त नाङ्गै हुनुहुँदो रहेछ भनेर भन्दा उसलाई लाज भएर भागेको थियो। यो अवस्थाको परिस्थिति कसैले प्रश्न नगर्नुको कुरा चाहिँ यही हो। त्यसकारण मैले चाहिँ इम्पेरियर गलत हो होइन कि इम्पेरियरको वरिपरि बस्ने दर्शक दीर्घामा रहने त्यसका सल्लाहकार पङ्क्तिमा बस्नेहरू कति कृतज्ञ छन् भन्ने कुराको एउटा राम्रो उदाहरण हो। त्यसकारण बेलैमा सोचिनुपर्छ।
अब यो पार्टी डिफर्म छ, पार्टीले त सरकार चलाएन या सरकारले पार्टी चलाइराखो, त्यो विवाद तपाईँहरू भित्रको छिटै छिटै टुङ्गियोस्।
पार्टी नै छैन, पार्टी नै नचलेपछि के
पार्लियामेन्टले त त्यसलाई रेगुलेट गर्न सक्थ्यो होला नि फेरि, त्यो पनि कामयाबी जस्तो देखिन्न।
होइन, त्यो त दलको बैठक त
व्हिप त लाग्दैन नि तपाईँहरूलाई बोल्न, कि व्हिप छ त्यो त?
व्हिप पनि लाग्छ, तर कुन विषयमा भन्ने कुरा हुन्छ। व्हिप नलाग्ने त कुरै भएन।
व्हिप त लाग्छ नै होइन, तर यसो सधैँ हुँदैन, शून्य समय सधैँ हुँदैन।
शून्य समयको बोल्नका लागि पनि व्हिप छ।
ग्रुप छ, चार चारवटा ग्रुप, आफ्नो बारको दिन आफ्नो पालोको टर्न पर्छ पर्दैन, ती धेरै कुरा छन्।
वरिष्ठ र कनिष्ठको कुरा आयो होला।
बेसी होइन, शून्य समयको त सामान्यतः बोल्न चाहँदा जम्मै बोल्न पाउने हो, तर पालो छ, चारवटा ग्रुप छन्, बैठक लगातार भयो भने बल्ल एक एक सबैले पाउने हो।
अनि अपेक्षा के गर्ने? नयाँ पुस्ता जो मेन स्ट्रिम राजनीतिमा जान्छ त्यहाँ पनि माथि नै हाबी भइदिन्छ, गभर्मेन्टमा जाने त त्यसको आसेपासेसँग नजिक हुँदाखेरि मात्रै पाउने होला, त्यो पनि बिचौलियाको साथ लिनु पर्यो होला।
अनि अर्को
अघि तपाईँको अभिव्यक्ति निराशाजनक त्यस्तै थियो। संसदमा फेरि अर्को गुनासो के छ? एक त समानुपातिक र प्रत्यक्ष ती विभेद छ, त्यसमाथि महिला भनेपछि झन् बढ्ता विभेद छ, यो खालका गुनासो पनि आइराखेका थिए। अपेक्षा के गर्ने माननज्यू?
यस्तो छ, पार्लियामेन्टमा समानुपातिकतर्फ विभेद गरियो भन्ने कुरा मेरो विचारमा तपाईँले इङ्गित गर्न खोजेको त्यो क्षेत्र विकास पूर्वाधार कार्यक्रमसँग जोडेर भन्नुभयो होला।
हो,
क्षेत्र विकास पूर्वाधार कार्यक्रम सङ्घीयतालाई हामी अभ्यास गर्ने सन्दर्भमा चाहिँदैन भन्ने मत चाहिँ म जस्ता साथीहरूले राख्थ्यौँ र धेरै मान्छेलाई तिमीहरू प्रत्यक्ष जितेर नआएको कारणले यसो भनिरहेछौ भन्ने पनि पर्थ्यो। तर म डे वानमै पनि, किनभने सांसदहरूलाई जनतासँग ज्यादा अपेक्षा क्रिएट हुने गरी आर्थिक मामिलामा लेनदेनको मामिला गराउनुहुन्न भन्ने मेरो पनि मत थियो। त्यो हिसाबले अब त्यो कुरा चाहिँ अब भएन, किनभने सांसदहरूका फेरि यो न्यायिक वितरण बजेटको जब हुँदैन, कार्यक्रमको न्यायिक वितरण नहुँदाखेरि फेरि सांसदहरू जो जनतासँग जितेर आउनु भएको छ, बाचा गरेर आउनु भएको छ, उहाँहरूले जनतालाई एक कोइल पाइप, दुईटा पोल, यो पनि केही पनि एउटा भत्किन लागेको स्कुल बनाउने पनि अवसर नपाउने भएपछि सांसदको पनि हुर्मत लिने काम नै हुन्छ तल। त्यसो कारणले यसलाई दुईटै ठाउँबाट हेर्नुपर्छ र उहाँहरूलाई दिएको कुरालाई गलतै हो भनेर अर्थाइरहनु पनि जरुरी छैन, किनभने जसले जितेर तलबाट आउनु भएको छ जनताप्रति जवाफदेही उहाँ हुनुहुन्छ। यहाँ कसैले सम्पादकीय लेख्दैन ऊ जवाफदेही हुँदैन क्या। वित्तीय अनुशासन कसरी कायम गर्ने भन्ने कुरा त त्यो सांसदको पनि सबैभन्दा ठुलो जिम्मेवारी हो र सांसद यसो चेक काट्ने मामिलामा कहीँ पनि इन्भल्भ हुँदैन, यति म भन्न सक्छु। अर्को कुरा विभेद भन्ने कुरा के छ भने क्षेत्र विकास पूर्वाधार कार्यक्रम भए भएर त क्षेत्रलाई दिया हो, व्यक्तिलाई दिया होइन। आफू आफूले जुन जुन ठाउँमा जुन क्षेत्रलाई रिप्रेजेन्ट गर्नुहुन्छ समानुपातिकबाट, उहाँहरूले त्यहाँ आफ्ना योजनाहरू हाल्ने, जनतासँग जाने, सामेल हुने वातावरण चाहिँ पाउनुपर्छ। त्यसको लागि यसपटक चाहिँ अलिकति कार्यविधिमा चाहिँ हेर्नुपर्छ भन्ने हाम्रो कुरा छ। हामीले अर्थमन्त्रीज्यूलाई पनि हाम्रो समितिमा भनेका थियौँ, यो कार्यविधि पहिला प्रत्यक्ष निर्वाचितको अध्यक्षतामा बनाएर अरूले असहमति राख्दा पनि सबै योजना उहाँले भनेकै पास हुने जस्तो थियो, तर अहिले पार्टिसिपेटरी कार्यविधि चाहिँ बनाऊ भन्ने खालको हाम्रो सुझाव छ। मेरो विचारमा यो कार्यविधिले सम्बोधन गर्ला। अर्को कुरा बिचमा के भएको रहेछ भने प्रत्यक्ष निर्वाचितलाई 3 करोड कति दिने अनि समानुपातिकलाई 50 लाख दिने, यस्तो यस्तो के भइरहेको रहेछ कि। अनि त्यसले पनि कस्तो गलत नजिर के भयो भने त्यो हामीलाई किन पाइनौँ भन्ने कुरा पनि ज्यादा भयो। आर्थिक मामिलो जनताको करबाट, प्रत्यक्ष अप्रत्यक्ष करबाट उठेको पैसा मनोमानी ढङ्गले खर्च गर्न पाएन, त्यसको लागि मलाई विभेद गरियो भन्ने कुरा मनासिब हुँदैन। र आफूले चाहिँ आफूले योजना छनौटमा जनतासँग अलिकति आफूलाई टाइअप गर्ने कुरामा अहिले पूर्वाधार विकास कार्यक्रममा आफूलाई इन्भल्भ गर्न सकिन्छ। मान्यज्यूहरूले यो गुनासो चाहिँ अलिकति अलि केटाकेटी गुनासो चाहिँ गर्न हुँदैन, किनभने हामी पनि जिम्मेवार हुनुपर्छ। हरेक पाइ पाइ पैसाको चाहिँ त्यसको दायित्व छ र त्यो दायित्व बोक्ने कुरामा हामी जिम्मेवार बन्नै पर्छ। त्यस कारण त्यसलाई डिस्क्रिमिनेटरी भयो भन्न चाहिँ हुँदैन। स्वभावले समाजमा एक प्रकारको नजरिया त किन छ भन्दा समानुपातिक निर्वाचन प्रणाली भएकै कारणले राजनीतिमा असम्भव मानिएका र राजनीतिलाई एकदमै नराम्रो भनेर मानिएका मान्छेहरू पनि आज सांसद हुने लालसा राखेर विभिन्न ढोकाबाट पस्ने अवस्था आएको कारणले सांसदहरूलाई अवमूल्यन गरिएको हो र त्यस्ता सांसदहरूको कारणले चाहिँ समानुपातिक प्रणाली बदनाम पनि भएको हो। त्यसले त्यो बदनाम भएको कारणले समानुपातिक तर्फबाट निर्वाचित हुने सांसदहरूमा अलिकति लघुताभास पनि पैदा भएको कुरा सत्य हो। तर यसलाई चाहिँ हामी देशभरिको एउटा कन्स्टिट्युन्सीबाट हर पार्टीमा उत्तिकै मेहनतका साथ हामीले काम गरेर निर्वाचित भएका छौँ भन्ने कुराको आत्मविश्वास त्यो एउटा देखाउनुपर्छ र आफूले त्यो इज्जत जनतालाई दिनु पनि पर्छ। त्यसो भयो भने यो डिबेट विभेद भन्ने कुरा चाहिँ हुँदैन।
व्यवहारमा झल्कियोस् हामी कामना गरौँ। म अन्तिम प्रश्न समयको पाबन्दीलाई ध्यानमा राख्दै टुङ्ग्याउँछु पनि, यो अलिक लामो पनि होला। सैद्धान्तिक रूपमा जोडे कम्युनिस्ट पार्टी मूलत यसले शोषक वर्ग र शोषित वर्गको बिचको खाडललाई अन्त्य गर्ने अथवा शोषितका पक्षमा काम गर्ने, शोषकलाई चाहिँ निर्मूलै पार्ने भन्ने अभियानका साथ संसारका सर्वहारा एक हौँ भन्दै सर्वहाराको पक्षमा काम गर्न भनेर गठित भयो।
समाजवाद उन्मुख भनेर अहिलेको संविधानको प्रस्तावनामा पनि लेखिएको छ, प्रेमबलमै। त्यो समाजवादमा काङ्ग्रेसको पनि सहमति छ, कम्युनिस्टले पनि समाजवाद नै भनेको छ। हुन त यसको अझै माथिल्लो बिन्दु त साम्यवाद होला। गरिराखेको अहिलेको जुन काम छ नि, सरकारले नीति लियो, बजेट आयो, कतिपयले जनमुखी छैनन् भनेर टिप्पणी पनि गरेका छन्, यसले त्यो समाजवादको बाटो कोर्छ माननीयज्यू? अन्त्यमा भनिदिनुहोस् त अब।
मलाई एकदम समयको पनि पाबन्दी छ, धन्यवाद। तपाईँले भने जस्तै समाजवादतर्फ हामी जानलाई प्रतिबद्ध हुँदै यो संविधान जारी गरेको भनेर भनिएको छ। त्यति बेला संविधान जारी गर्न सामेल सबै दलहरूको यो एउटा साझा एउटा स्ट्यान्ड पोइन्ट थियो। यसले गर्दा समाजवादै के हो यसको लिटरल मिनिङमा जानुपर्छ। हामीलाई समाजवाद जति प्रिय लाग्छ तर समाजवादको साँच्चै शाब्दिक अर्थमा गयौँ भने हामीमध्ये धेरै मान्छे भाग्छौँ। समाजवाद भनेको सोसलिजम भने के हो भनेर तपाईँ समाजशास्त्रीय डिक्सनरीहरू हुन्छन् त्यहाँ गएर खोज्नुभयो भने समाजवादमा एभ्रिथिङ धेरै सबै चिजको अनर चाहिँ राज्य हुन्छ र व्यक्तिमा अनरसिप हुँदैन भनेर भनेको छ।
हो,
व्यक्तिमा अनरसिप कायम नगर्ने चिज चाहिँ हाम्रो समाजवाद हुन्छ कि हुँदैन, अब एउटा हुने अनरसिप कायम गर्ने यो एउटा कुरा हो।
कस्तो समाजवाद भन्नेको एउटा डिबेट जरुरी हो।
त्यसका सुन्नुहोस्, एउटा कस्तो छ समाज, कस्तोको कुरै यो समाजवाद भने चिज हामीले जसरी लोकप्रियताका साथ समाजवाद शब्द छ त्यसको शाब्दिक अर्थमा जाँदा हर त्यही समाजवाद लोकप्रिय लाग्नेहरूलाई निर्मम लाग्छ र त्यहाँबाट धेरै मान्छे भाग्ने छन्। यो खास गरी वामपन्थीहरूको इन्फ्लुएन्स भएको कारणले यो शब्द पर्या हो। अब अर्को कुरा के भन्नुहुन्छ भने हामी जब समृद्धिको लागि हामीलाई ग्रोथ चाहिन्छ, मैले ठिकै भने
एकैछिन तपाईँलाई मैले होइन वामपन्थीहरूको इन्फ्लुएन्स भन्नुभयो यति नै बेला समाजवादमा अब त्यसका इन्डिकेटर खोज्दै जाउँ, निजी सम्पत्ति नै उन्नत, राज्यले सबै कुराको व्यवहार लिएला आदि इत्यादि त हो।
ओके ओके, राज्य बलियो हुनुपर्छ, त्यसमा निशर्त छ।
हो, राज्य बलियो हुनु पर्यो, राज्यले सबै कुराको जस्तो ओनरसिप दिनु पर्यो भन्ने हो।
एक्ज्याक्टली, त्यही भएर हाम्रो करेन्ट र
तर नि कम्युनिस्टको इन्फ्लुएन्स भन्नुभयो या कम्युनिस्टकै शक्तिशाली व्यक्तिहरू निजी सम्पत्तिको लालचातिर जोडिएको मामिला आदि इत्यादि नि,
अब त्यो त गैर कानुनी कुरा गैर कानुनी हिसाबले टुङ्गाउनुपर्छ, त्यो त राइट होइन।
त्यही त कस्तो समाजवाद बनेर संविधानमै लेख्छौँ, कम्युनिस्टकै सरकार छ जसको आइडियोलोजीसँग कुरा गर्ने हो भने त अहिलेका व्यवस्थाका प्रति नै प्रश्न उठाउने ठाउँ होला। नीति कार्यक्रम कस्तो ल्याइराखेको छ त्यसले समाजवाद भेट्छ माननीयज्यू? मेरो प्रश्न यति के
एकछिन सुन्नुहोस्, तपाईँले यति सजिलै समाजवाद एक आध वर्ष या तपाईँको एक दशक या को कुरालाई समाजवाद भनेर तपाईँले बुझ्नुभयो भने त सबभन्दा धेरै भ्रम यहीँनिर छ।
रणनीतिक उद्देश्य हो, रणनीतिक उद्देश्य
समाजवाद भने समाज विकासको चरण हो। हामी प्रिमिटिभ सोसाइटीमा थियौँ, आदिम साम्यवादमा, त्यसपछि हन्टिङ एन्ड ग्यादरिङ युगमा आयौँ, त्यसपछि कृषिमा आयौँ, अहिले पुँजीवादमा छौँ। यो चाहिँ पुँजीवादतिर गयो, यो पुँजीवाद चरम शोषणतिर गयो भने यो फासिजमतिर जान्छ। यसलाई चाहिँ हामीले न्यायिक बनायौँ भने समाजवादको बाटो जान्छ भने हो। यही पुँजीवादभित्र हाम्रा दुईटा डिपार्चर हुनेछन्, हामी फाँसीवादतिर जाने कि समाजवादतिर। आज हामी उभिने ठाउँ यहाँ हो। तर समाजवाद भनेको यो पनि समाज विकासको एउटा क्रम हो। त्यसले गर्दा यो कुरा एक आध वर्ष या 20-40 वर्षको मामला होइन, त्यसकारण यो क्लियर हुनुपर्छ। र यो शताब्दीको पनि मामिला होइन, यो धेरै ठुलो कुरा छ यसमा।
शताब्दीको मामिला हो यो।
अनि अहिले दुनियाँमा जसले आफूलाई समाजवादी भनेका छन्, समाजवादप्रति रुझान हो, यो समाजवाद अभ्यास गरे होइन, होइन। त्यसकारण यो यसमा क्लियर हुनुपर्छ।
छनक त देखिनु पर्यो मात्रै प्रश्न
Let me wait. यसमा के हो भने समाजवाद उन्मुख हुनुको लागि हामीले के कुरा गर्ने भन्दा समाजशास्त्रमा पनि अहिले तपाईँको फोर एसियन टाइगरको डेभलपमेन्ट मोडलको बारेमा गफ छ, ती समाजवाद उन्मुख होइनन्, ती चाहिँ राज्य नियन्त्रित पनि ग्रोथ हुन्छ भन्ने कुरा देखाइएको हो। त्यसले गर्दा यसमा के हुन्छ भन्दा यो छनक कहाँ हो भने हामी ग्रोथमा हेर्ने हो। ग्रोथ कसरी हेर्ने? ग्रोथभित्र जब इकोनोमिक ग्रोथ हुन्छ त्यहाँनिर डिस्प्यारिटिज धेरै हुन्छ, नहुने र हुनेको बिचमा। त्यसलाई ग्यापलाई कसरी फुलफिल गर्ने, राज्य कसरी एकाउन्टेबल बन्ने, राज्यले मिनिमम रिक्वायरमेन्ट जनतालाई कसरी पुरा गर्ने, अनि राज्य बलियो हुने भन्ने कुरा नै आजको मूलभूत कुरा हो। र त्यसको लागि चाहिँ आज हामीले निजी क्षेत्र हुन्छ कि हुँदैन, डेफिनेटली निजी क्षेत्र हुन्छ। हाम्रो ग्रोथ निजी क्षेत्रसँग साझेदारी गरेरै हुन्छ। त्यसले गर्दा आज समाजवादमा जाने भनेको आज कसैको निजी सम्पत्ति खोज्नु या होइन।
छनक चाहिँ देखिया छ मात्रै मलाई एकदम यसनोमा दिनुहोस् है, समय सक्यो।
यो छनक देखिने पनि कुरा के होइन भने छनक देखिनको लागि देखेको छैन।
ए
छनक देखिनको लागि आजको पुँजीवाद नेपालको सन्दर्भमा यो बिचौलिया खालको दलाल पुँजीवाद हो। यसको अन्त्य हाम्रो समाजवादतिर जाने पहिलो पाइला हो।
हस्,
यसको अन्त्य भएन। आज पनि सिंहदरबारभन्दा ज्यादा बालुवाटारमा बिचौलियाहरू बिहान 5 बजेदेखि राति 2 बजीसम्म बस्छन्। जब यो बिचौलियाहरूले सिंहदरबारको पर्खाल चाहिँ रुँगेर बस्ने अवस्था भइरहन्छ, हामी समाजवादतिर होइन, यो त कुनै कुनै यसमा त कुनै सङ्केतै देखिँदैन, किनभने हर चिजहरू तिनीहरूले इन्फ्लुएन्स गर्छन्।
हस्, समय सकियो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद तपाईँलाई पनि।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाकी युवा नेत्री, यसैगरी प्रतिनिधि सभाकी सदस्य रामकुमारी झाँक्रीसँग समसामयिक राजनैतिक विषय, बजेट आदि इत्यादि सन्दर्भमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।